नदोरेको। मगर भाषा बोल्नु पर्यो अरे।
हेलो हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने, अनि म पनि एकदमै आरामै छु। यतिखेर चाहिँ म मेरो ठिङ गाउँमा छु अनि यो रोटी चाहिँ हाम्रो वायु पूजाको लागि बन्दैछ। हाम्रो वायु पूजा चाहिँ वैशाखको 17 गते नै भएको थियो, जुन चाहिँ मैले अपलोड गर्न एकदमै ढिला गरेँ।
सर्र हाल्ने हो नि।
सर र बिचबाट हालिराख्नु न। ठुलो हाल्ने रे के ल।
यो अब पिठो पानी मिसाएर खाइदियो गरेर।
आमामा आँखा। आमामामा कस्तो यताबाट हावा रहेछ कि, उतापट्टि बस्नु पर्दो रहेछ। बाक्लो त भएन, पर्खिनु न एकछिन, आफै आउँछ होला।
पिठो पनि कस्तो कालो रहेछ।
यो चाहिँ मेरो गाउँको पहिलो भ्लग हो। आशा छ यहाँहरूले हेरेर साथ दिनुहुनेछ।
नमस्ते।
जोगा।
यो हालेपछि नराम्रो हुन्छ। अनि यसो हेरेर ल्याउनु पर्छ नि, कतिखेर ल्यायो। कस्तो मलाई त गाडी लाग्नु लाग्थ्यो कि।
ल रोटी हान्ला है पापरी।
आमा पानी पऱ्यो भने यस्तो भयो कि। आ कति हाल्ने भन्नु त, मलाई त आठतिर पऱ्यो नि त। कस्तो हाल्ने बेलामा यतापट्टि आएको।
पूजा गर्ने ठाउँ चाहिँ घरदेखि केही टाढा भएकोले सबैजना पूजाको लागि जाँदैछौँ। पूजाकै लागि भनेर जमिन किनेर फडानी गरेर बनाएको निकै राम्रो ठाउँ रहेछ। तर पूजा गर्नको लागि वर्षको एक दुईचोटि मात्रै जाने भएकोले त्यो ठाउँ चाहिँ झाडी नै झाडी भएर बसेको रहेछ।
गरेर प्लेन बनायो।
ए।
नभए यस्तो उ थियो कि गराइ गराइ।
ए। अँ त नि, त्यही त, यो झार पलाएर बाटो बनाएको नि।
साँच्चीकै?
बिस्तारै हाम्रो न होला, अब खोइ चुरामा फेरि लागेर राजा के।
कुखुरा बास्यो भाइ। ल। ओइ ठुक्रुङ्गे डर।
जो बोल्यो।
म त जता आउँछ धन त्यतै आउँछ नि। झन् पछाडि पछाडि आउँछ, यहाँबाट माथिबाट ठिक हुन्छ।
नामासे फुर्सद अब।
यो चामल त यति यति गर्दा थुप्रै हुँदो रहेछ त है।
चामल त यति यति गर्दा थुप्रै हुँदो रहेछ।
रोपनी होला।
काठ रोपनी बढी लिएकै
काठ रोपनी बढी छ, दुई रोपनी पुरा।
काठ रोपनी
काठ हाल चाहिँ बढी ले, काठ हाल चाहिँ।
तिनटा छोरा एउटा छोरी हो, त्यो सबै युकेमा छ कि।
उनीहरूले मान्ने।
अहिले आउँछ छोरा त
टिका सिकारमा अन्त नि हुन्छ।
दिदीलाई लिन
त्यो
अघि आएको थियो नि।
अझै हाल, दुई मुठी हाल त।
बुहारीको छोरा।
यो
पनि हामीले
ल।
रुखहरू अब बनाउँछ होइन, अब यो ढुङ्गाहरूको बनाउँछ, मूर्ति बनाउने, त्यो घर बनाउने। मान लो यो घर हो होइन, कानी आचिहाल्यो नि। सुर्पानी केलाई भन्छ? सुर्पानी धान। त्यो सुर्पानीको त्यो त उता जातको त्यो दबाई त त्यही त हो। त्यो यहाँ यो मगरहरूको थानमा त्यो सुर्पानी हाल्छ नि, त्यो चाँड हो त्यो। हाम्रो पित्राको मतलब उनीहरूले जे खान्छ त्यही हामीले मतलब खाने हो, खान्छ होइन, त्यही नै खाइरहेको छ हामीले। त्यो सुर्पानी भन्ने त्यो
त्यो त्यहाँनिर उस भएछ कि दाउरा पनि गएर धुवा भएछ कि, त्यो काठ पनि गयो क्या, त्यो कोइला मात्रै हुनुपर्ने। ओ त्यो पिरो हुन्न कि।
बत्ती जुरा बत्ती
जुरेको छैन।
बल्ल कोइला राख्नु भयो। अनि यो नि राख्नुपर्ने हो त्यो हलो।
बत्ती जुरो पहिला।
ए राख्नुपर्ने हो कि।
समयले बत्ती बाल्ने रे बाबु एकैछिन।
उहाँले काला पहिला
नदोरेको के ल।
झोरो है, झोरो झोरो छ नि। होला।
तिन चोटि गर अनि ढोका के।
चप्पलमा गएर तिन चोटि।
नम्बर 2 बर्दने बाजे खान नम्बर 2
यसो राख त यहाँ।
यता फर्काएर राख।
काठ भाले काठ बोटी।
होइन, यतातिर।
सबैको भाले काठ भाले काठ बोटी।
अझै ले निस भन्ने मुठ जम्मै ठाना।
कतिवटा हो?
सोमले यसो।
म त भगवान्।
होइन, त्यति नै हो।
ल ल।
नौवटा। ए।
सानो किन।
खान नम्बर 4 काठ भाले अनि भसे भाले काठ बोटी लास्टमा 5 नम्बर।
कोता रहेछ।
अरू जम्मै लान्नुले।
रचना पनि हालिदियो है।
टिकालाई रचना हुन्छ।
जम्मै ठाना चुरु चुरु।
दाजु मुखरे दाजु दाजु फाला फाला मच्चाड फाला जिन्ना।
ल ल ल ल।
बाटी जुरो।
जुरा जुरा।
ल ल ल ल।
यहाँ हाल्ने होला नि।
सुन्थे बाल्दैन।
जुरुटो समय निष्पट्टि झप्प जमेहरू उसेर कपुर धुप। धुप।
हजुर।
इला जुरु बाबु, इला भेले।
इला रकम जुरु।
त्यो उसलाई मार्दै सधैँ।
त नि।
बान्ने हो, जुर्मन डाले बत्तीमा हालेपछि यो त धुवा पो त हो।
ल सुमन उतापट्टि।
आलपट्टि दोछ।
उतापट्टि त्यो साइडमा त्यता राखेँ।
साइले होला
भने सुनसुनले काक्राउँछ।
मूल भालेर
माल डोर्नी न सुन डोर्न खान काका मुजु मुजु रान।
डरबाट फेरि चारदेखि माने
काजना सिल चेकेल
बागडी के हिरमान
बाबु
कानो डोन त झ्याउ ठाउँ डोनो कानो कोलाले उला कानो
प्रत्येक ठाउँको मूल भालेको सिल काट्नु पर्ने हुन्छ है।
हो यसो कराउँदा
छोटाको फेरि
सबसे पहिला पानी पानी हालै अनि सिल डोर्ने सिल।
नै सिल नै यो काट्दैन के।
ओइ सबैजना चलमलाउनु लाग्यो है। मेरो पालो
यो त भाउजूलाई लाउनु पर्ने।
ल होइन होइन ठिकै छ पहिला।
दाइ सँगसँगै भाउजूलाई
होइन होला हौ त्यसै।
सिनियर भाइ त।
ए सिनियर रे, सिनियर त अरू पनि हुनुहुन्छ नि।
अलि राम्रो आशीर्वाद दियो।
ए आशीर्वाद खै त मुखै बोल्दैन त है। ल भाग्यमानी। अब को कोलाई ढोग्ने होला देखाइदिनु त मलाई।
गरिदिने भयो त्यहीँबाट झोरले
ल भाग्यमानी।
होइन ससुराहरूलाई मात्रै।
ए हो ए ल ल ल
त्यहाँ दुईटा ससुराहरू हामीलाई पर्दैन। भाग्यमानी बाबु अनि हामी कुरा खाने। ल नानी ल।
ल लाउनु त।
काका ओल्ले क्या काका।
यो लिनु न।
ल ल यता यता काका काका दाई दाई ए काका
उहाँलाई हो के दुईटा पुसाइ
ल्याउँ। अरू छैन सबै भाइहरू देवर बाबुहरू।
म त ढोकिसकेँ।
भाग्यमानी। खानुभयो तपाईँले? के अरे चामलको। भाग्यमानी। तिमीहरूलाई नि ढोग्ने त कोही त रहेछ। तर खाली पेटमा खायो भने हुन्छ ग्यास्ट्रिक हुन्छ चिल्लो। पानी केही खाएन नि त। ए टिका टिका होइन अब डर पो लागेर रगत भन्दा त।
भोक लागेको रोटी त खुब मिठो भयो।
पानी हो त्यो? ए छ्या, खाली पेटमा त नखाए हुन्थ्यो हौ अहिले पछि।
मोटरसाइकलमा जानु पर्दैन भाउजू?
हजुर भयो नि अहिले पेटलाई नै असर गर्छ नि त ग्यास्ट्रिक।
मोटरसाइकलमा जानु पर्दैन कि?
अहिले पछि खायो हुन्थ्यो कि मलाई के के खाएर। उनीहरू त खाँदै बस्छ होला भाइ, जाऊँ हामी।
बाई पूजा नि सिद्धियो है।
ल भयो निस्क्यौँ जाऊँ हामी।
जाऊँ।
कोही पछाडि कोही अगाडि है, यता पछाडि कोही आउँदै यता अगाडि कोही जाँदै। आहा कि आएन देखेको छैन के अरे?
म चाहिँ आएको छु, तपाईँ आउनु
होइन होइन पछाडिको अरू के। बाई बाई ल सबैजना सबै बाइकमा है। बिचरा अघि चाहिँ गाडी मान्छे लिएर आयो, अहिले खाली भएछ त्यो गाडी। मान्दैन कोही पनि, अनि म एक्लै त त्यही नि क्या भो गाडीमा भन्दा हिँड्नै मजा आयो। त्यही न्यानो हुन्छ एउटा हल्लिन्छ कस्तो हिँड्यो भने।
के बाबाको नाम चाहिँ खै त? आमामामा, कुहिरो लागेछ त्यता त है।
जाने हो कि कस्तो पानी परेन भने।
आया। ए, फुपूहरू आएर बस्नु भएको रहेछ है।
घरमा उता इमा मैको राग मारा नानी होला आर्याको अनि प्याजको आचिर ल्याएको रात ल्याएको होला इमा।
यहाँ चाहिँ डल्ले खुर्सानी छ। यो चाहिँ हाम्रो घरको बारी हो। यहाँ चाहिँ आफन्तहरूले खुर्सानी लाउनु भएको रहेछ। हाम्रो घरमा चाहिँ कोही पनि नबस्ने भएर सधैँभरि त्यो चाहिँ बन्द गरेर राखेको हुन्छ। अहिले म तपाईँहरूलाई हाम्रो घर देखाउँछु ल।
अब यहाँ त सुँगुर पो रहेछ भित्र त है। ऐ सुँगुर त। खुर्सानी, डल्ले खुर्सानी यहाँ टन्नै फलेछ है। अनि यो चाहिँ सुन्तलाको बोट हो। सुन्तलाको बोटमा चाहिँ सुन्तला चाहिँ म देखाइदिन्छु है, कत्रो कत्रो भयो नि। भर्खरै यत्रो यत्रो भयो कि सुन्तला चाहिँ। हाम्रो घरको घर हो यो चाहिँ। घरमा चाहिँ सबैजना हुनुहुन्छ।
ल हेर्नुहोस्, यो हो हाम्रो गाउँको घर।
खै त पकाउनु।
ए, यतै।
हाम्रो भोज है।
चिनी हाल्छ, बेसी उमाल्छ, मिठो लाग्छ। जति भयो भने खान्छ फेरि खानु।
युट्युब हो? ल भन नि त च्यानलको नाम, मलाई चाहिँ सोध्यो। आफू चाहिँ चुप लाएर बसेको रहेछ नि। के नाम हो नि? विनितै छ?
के रे? खोइ हाम्रो भेना कता गयो? दिदी, भेना कता गयो? मासु त भित्र बनाइरहेको छ है।
खाँदा खाँदा सरो भएछ एउटा यता। मगर भाषा बोल्नु पर्यो। जापानी।